Hi guys, welcome back to my channel. As you can see me, सधैँ झैँ फेरि पनि म तपाईँहरू सामु आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर, तपाईँहरूको आफ्नै प्यारी भन्दा प्यारी miss Neha Rai, and I'm going to make panipuri आज होइन। पानीपुरी यहाँ बनाउँछु। तपाईँहरूलाई थाहा छ नि होइन, मेरो के भन्छ त्यो ट्राइपोड चाहिँ नि यहाँ भाँचिएर चाहिँ नि मैले अहिले नयाँ किनेको छुइनँ। म तपाईँहरू सामु चाहिँ मैले आफ्नो ट्राइपोड बनाइसकेको छु। Yes, I'm intelligent क्या, कति धेरै इन्टेलिजेन्ट होइन। मैले यहाँ यस्तो दामी बनाइसकेको छु। ओके फाइन, यो बनिसकेको छ है। अब यो नलडोस् भन्ने म लागिरहेछ। ओके फाइन, यो लड्यो भने पनि यहाँ नै झरोस् क्या, भुइँमा झरोस् क्या। Okay, I'm going to make this. ल, म चाहिँ यो बनाउनु गइरहेको छु होइन, तपाईँहरूले अब मजाले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि अलरेडी यो के आउँछ रहेछ क्या, यो बेर्लिनोमा चाहिँ यहाँ के यस्तो उयो पनि आउँदो रहेछ क्या, मसला पनि होइन। ओके, यहाँ मसला यो अर्को सेन्चुरीको छ भने मैले चाहिँ दुई खालको किनेको छु। एउटा चाहिँ नि यो बेर्लिनोको आज म बनाउँछु, के कस्तो रहेछ let's see. ल अहिले भने चाहिँ म यहाँ खुलाउनु गइरहेको छु है त। फुलाइदिउँ फुलाइदिउँ। खै जाली कहाँ गयो हौ मेरो जाली? Where is my जाली? ल मैले जाली नभेटेको अवस्था, जाली नभेटेपछि चाहिँ म अब यसले बनाउँछु होइन, यो बनाएर यो गरौँ। Okay, you can see. ला मैले धेरै हाले जस्तो छ है यहाँ। ए मेरो बटन कहाँ गयो राख्नु? ओ ए कोही कोही चाहिँ फुलियो, कोही कोही चाहिँ फुलिएन, देख्नु सक्नुहुन्छ मजाले। मैले यो निफोको बटन लाउनु बिर्सेछु क्या साथीहरू, म बटन लाउँदैछु है फेरि। अब बटन नलाइकन त फेरि साउनै मजा आउँदैन कि। सो let's फेरि पनि म फुलाउनु गइरहेको छु, देख्नु सक्नुहुन्छ। अघिको चाहिँ फुलिएन त्यति मजाले, किनभने मैले धेरै लाएँ क्या साथीहरू। Okay ladies and gentlemen, let's see. यहाँ एकदमै अब यो ठुलो फुल्छ भन्ने मेरो आशा हो क्या, यो आशा, यो मेरो आशालाई चाहिँ नि निराशा नपार्देऊ साथीहरू। ल ल ल ल ल ल, हे आत्था साथीहरू, oh no, oh no, ladies and gentleman, झन्डै गएँ म यस्तो त। यहाँ पहिला तेलले हानेर यस्तो दाग बसेको छ साथीहरू, यो अहिले पनि जाँदैन कि, पोतो र चायाको जस्तो यहाँ बसिरहेछ अहिले पनि यस्तै क्या यो। तर पहिला यो चाहिँ सुँगुरको मासु है, सुँगुरको मासु पकाउँदा फेरि यस्तो यत्रो फुलिएको थियो मेरो यो पानीपुरी फुलिएको, अथवा यो पानीपुरी, अथवा पानीपुरी फुलिएको जस्तै फुलिएको थियो क्या साथीहरू। अनि त्यसपछि पछिबाट मैले यस्तो गरेर प्याक्क फुटाइदिएको कि, अनि यस्तो दाग बसेको क्या साथीहरू। तर अहिले पनि झन्डैले लाग्यो हौ, अम्बो, अहिले पनि हातमा, तर धन्न हातमा लाग्यो क्या। ल साथीहरू, okay ladies and gentlemen, now I'm going to eat, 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 but I want to share with you all. तपाईँहरूसँग सेयर नगरिकन चाहिँ मलाई मजा आउँदैन साथीहरू। तपाईँहरू देख्नु सक्नुहुन्छ। बाई the way मैले यो चिम्लेको पनि यो सफा गरेको क्या, यो थाहा छ, पोहोर चाहिँ नि मैले ओभनमा तताएर क्या डेन्जर पिक्का पिगाली हालेर त्यो प्लास्टिक नै भएको थियो साथीहरू। के भन्नु र हौ, मेरो सबै दिमाग नभएपछि साथीहरू सब बर्बाद हुन्छ, बर्बाद। दिमाग नभएपछि साथीहरू रिलेसनसिप पनि बर्बाद हुन्छ, सबै कुरा सब बर्बाद हुन्छ साथीहरू, भात पनि बर्बाद हुन्छ साथीहरू। सकियो साथीहरू। के हो यो बेर्लिनोमा त के हो काउन्टेबल पानीपुरी क्या, दाना नै कस्तो थोरै हुँदो रहेछ हौ, यति मात्रै भयो हौ दाना।
ए साथीहरू, यो दानाले नै पुग्छ होला, किनभने यसले त साथीहरू, तपाईँहरूलाई म के भनेर भनौँ क्या, के भनेर भनौँ क्या साथीहरू, यति छिटो बनिसकेको छ। साथीहरू। ल साथीहरू, मैले यो बनाइसकेको छु भने अब म पानी बनाउँछु। होइन, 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 पानी होइन साथीहरू, सुपर एक्साइटेड। यो के को लागि हो थाहा छ? यो कहाँको आलु भनेर मैले किनेको भने नि साथीहरू, यो माथि बसन्तपुरभन्दा तलतिर, यो बसन्तपुरभन्दा तलतिर सिधुवाको आलु भनेर मैले किनेको हो कि साथीहरू, यो सिधुवाको आलु हो। अब म म्यास बनाउँछु, म्यास। विदाउट म्यास कसरी खाने त पानीपुरी, कसरी खाने त पानीपुरी? यो म्यास बनाउँछु होइन, अनि म्यास बनाएपछि म के हाल्छु साथीहरू? साथीहरू, हरियो मटर। अस्ति पनि यत्रो 280को हरियो मटर कुहियो। अह, कुहियो होइन, मेरो मतलब लाइन गयो, लाइन गएपछि बिग्रियो साथीहरू। त्यही भएर योपालि म बिग्रिनु दिन्न भनेर मैले यहाँ के के बनाइरहेको छु नि साथीहरू। ओके, बिग्रेको छैन साथीहरू, यो बिग्रेको छैन, म आज यो बनाइहाल्छु। ओके, now ready. अब म म्यास बनाउँछु, म तपाईँहरूलाई देखाउँछु। तर पहिला म्यास बनाउनुको लागि के गर्नु पर्यो त साथीहरू? यो केलाउनु पर्ने हुन्छ नि त, केलाउनु पर्ने। यो आलु केलाउनु त सबैलाई आउँछ साथीहरू, म तपाईँहरूलाई सबै देखाइराख्नु पर्दैन होइन, कि देखाउनु पर्छ? पर्छ भने एकछिन यो एउटा आलु चाहिँ उकाएर देखाउँछु साथीहरू। फेरि यो पाहाडको आलु भन्ने बित्तिकै चाहिँ फेरि मलाई यस्तो पानीपुरी भन्दा पहिला के पो गर्नु मन लाग्छ भने नि, यो चाहिँ खप्पै खानु मन लाग्छ हौ, के भएको म? अब खानु मन लाग्यो भने किन हेर्दै बस्ने त होइन, उकाउनै खाने। साथीहरू, कस्तो मिठो छ आलु, तर पाहाडको आलु हो नि त, मिठो छ। यही आलु खाएर नै मेरो अनुहार पनि हेर्नु न, यहाँ आलु जस्तो हुन आँटेको छ। राम्री भएछु कि साथीहरू, यहाँ कसको नजर लाग्यो क्या यी यत्रो। Oh my God, साथीहरू, ओके, म तपाईँहरूलाई म्यास बनाइसकेपछि देखाउँछु ल। म्यास बनाउँदाखेरि चाहिँ अब प्याज पनि काट्नु छ, टमाटर पनि काट्नु छ, टमाटर पनि काट्नु छ साथीहरू, खुर्सानी पनि काट्नु छ। बाई the way, मैले अकबरे खुर्सानी लिएको छु। अकबरे खुर्सानी, don't underestimate क्या, यो एकदमै सानो सानो छ तर एकदमै मिठो छ, पिरो छ, पिरो। सो साथीहरू, अब भने चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भने नि होइन, ल अहिले एकछिनमा म्यास बनाउँछु, म्यास बनाएर सबै बनाइसकेपछि तपाईँहरूलाई देखाउँछु ल। गरम गरम खानुपर्छ हामी मिलेर है। ओके, मैले यस्तो गर्न आँटेको थिएँ कि यो पड्किँदैन र। के हो, यस्तो पो हुन्छ त हौ साथीहरू, यार यो यस्तो हौ। ल चिप्लेर है यो यस्तो हुन्छ यार साथीहरू। Okay, let's go. Okay साथीहरू, अब म्यास बनाउँदैछु ल मैले। ल, अब म्यास चाहिँ कस्तो तातो तातो छ नि त, उफ गर्ने हो। मैले अहिले चाहिँ हातले नै बनाउँदैछु किनभने मैले हात धोइसकेको नि त साथीहरू। गाह्रो छ, एकदमै गाह्रो छ यो। केले बनाउनु त म्यास? अथवा साथीहरू, दारुले बनाउनु पर्यो। ल साथीहरू, ल ल ल, अहिले भने चाहिँ म चाहिँ होइन अकबरे खुर्सानी काट्दैछु, तपाईँहरू देख्नु सक्नुहुन्छ। अनि फेरि होइन पानीपुरीमा पनि होइन अकबरे खुर्सानी अनि पिरो हालेन भने के मजा आउँछ र होइन, हो कि होइन भन्नु त? ल, अनि त्यसपछि म चाहिँ यहाँ यसरी काट्दैछु पानीपुरीको लागि। यहाँ पानीपुरीको म्यास यहाँ म बनाउँदैछु। म्यास त बनाउनु पर्ने नै हुन्छ, यहाँ देख्नु सक्नुहुन्छ। अब दामी काट्दैछु क्या। अब म यो काटिसकेपछि टक्कसँगले म्यास हानिदिने हो। तर मैले यहाँ आधी म्यास बनाइसकेको छु यी साथीहरू, देख्नु सक्नुहुन्छ है। मैले मटर सटर हालिसकेको छु। अब यो पनि यसरी हालिदिने हो। मटर सटर चटर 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 हाल्ने हो। यी यसरी कतिवटा खुर्सानी हाल्दैछु, धेरै हाल्दैछु मैले, तर खुर्सानी त धेरै भन्नाले अहिले हामी भिडियोमा काउन्ट गरौँ। यहाँ मैले बिर्सेँ, चारवटा जस्तो हालिसकेँ होला सायद मैले यहाँ। देख्न सक्नुहुन्छ। हो, सही सही। सानो सानो खुर्सानी, सानो मान्छे नै कडा हुन्छ भने जस्तो सानो खुर्सानी एकदमै कडा हुन्छ कि। यो हालिदिने हो यति। पिरो खाने हो। पानीपुरी भनेको जहिले पनि पिरो हुन्छ, पिरो अमिलो चटक्क हुन्छ होइन। सो यो चट्ट काटेर, यसरी चटक्क काटेर, आज मलाई यस्तो डेन्जर पसिना आइसकेको छ कि यसरी चटक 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 काटेर चाहिँ, चटक्क काटेर चाहिँ, ल मैले काटी पनि सकेको छु। टक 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 काटिसकेको छु, टक्क हालेँ। ल अनि साथीहरू एउटा कुरा चाहिँ होइन, अब म सबै गर्छु कि यहाँ यसरी यो पनि हाल्छु, अब नुन पनि हाल्छु, मसला पनि हाल्छु, मसला पनि हाल्छु म, सबै कुरा हाल्छु साथीहरू। यो पनि हाल्छु, जिरा मसिरा पनि हाल्छु, जिरा र धनियाँ पनि हाल्छु साथीहरू यहाँ। अनि दामी दामी मसला बनाएर चाहिँ नि होइन, नुन हाल्छु। फाइनली नुन त हाल्नै पर्ने हुन्छ, किनभने नुन र खुर्सानी is the सबैभन्दा नुन र खुर्सानी मिल्यो भने नै हो साथीहरू होइन। खे नुन र खुर्सानी पनि सबै कुरा मैले हालिसकेको छु साथीहरू। अब म म्यास बनाउँछु। म्यासको लागि चाहिँ मेरो ग्लोभ्स रहेको छ यो। अब यसलाई पनि अलिकति नराम्रो नठानिदिनु होला होइन साथीहरू, किनभने मसँग आज छैन क्या, ग्लोभ्स छैन क्या, मेरोमा ग्लोभ्स छैन क्या आज। सो मेरो ग्लोभ्स सकिएको अवस्था। अनि त्यसपछि मैले चाहिँ यहाँ यस्तो म्यास पटेटो बनाएको अवस्था। तातो छ है, तर आलु चाहिँ अझै पनि तातो छ। मेरो हात चाहिँ खुर्सानीले नपोलोस् भनेर मात्रै हो क्या मैले यो यस्तो गरेको चाहिँ, नत्र भने म खाली हातै गर्थेँ क्या साथीहरू। तर पनि यहाँ अब कहाँ गाह्रो छ नि। इस अलिकति मेरो भाँडा सानो भयो होला हौ। यो चाहिँ छिमेकीलाई पनि दिनुपर्छ क्या साथीहरू, त्यही भएर अलिक मिठो बनाउनुपर्छ आफूले। तर पानीपुरी त म मिठै बनाउँछु क्या। अब यहाँ चाहिँ फेरि प्याज पुगेको छैन कि, प्याज र टमाटर यो चाहिँ अलिकति सादा भइरहेछ नि त, यहाँ प्याज र टमाटर पनि हाल्नुपर्छ। त्यति चाहिँ यो अलिकति के भन्छ यो उयो क्या, यो नुन, नुन अलिक मजाले सब भिज्दै गरोस् सबैतिर खुर्सानीहरू भनेर मात्रै हो क्या साथीहरू। त्यही भएर यहाँ अब मेरो चाहिँ यहाँ भिज्दै गरोस्। अब म प्याज र टमाटर चाहिँ काट्छु। झन्डै बिर्सेको नि त मैले त, हिजो पनि मासु दिँदाखेरि के भएछ थाहा छ? हिजो पनि मासु दिँदाखेरि धनियाँ चाहिँ बाहिरै, सिट ह्यापन्स। ल भने चाहिँ म टमाटर प्याज काट्छु। मेरो साथीहरू, म प्याज दुईवटा हाल्छु, अनि त्यसपछि टमाटर दुईवटा हाल्छु, टमाटर दुईवटा दुईवटा। खतरा आँसु आयो मेरो। देख्नु सक्नुहुन्छ, इभन आँखा पनि उघार्नु हुँदैन क्या मेरो चाहिँ। आमामा, झन्डैले सेफ नै भइदिएको नि त म त। यस्तो प्याज दामी काट्छ नि सेफहरूले, थाहा छ, यस्तो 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 गरेर। तर म चाहिँ तर त्यति साह्रो डेन्जर दामी सेफ चाहिँ हुन सक्दिनँ म। सेफहरूले यसरी काट्छ क्या, यसरी मैले पनि देखेको छु, किनभने मैले पनि काम गरेको छु नि त। सो यस यस आँसु आएपछि साथीहरू के गर्नु सक्छ अब? टिस्यु पेपर पनि मुनि तलमा छ। गस, डेन्जरस आँसु आयो। यसरी पुस्नु सिवाय केही पनि रहेन। को छ र पुसिदिने? कोही छैन। अब साथीहरू, ओ साथीहरू, यस्तो छ मेरो मेकअप भयो, हल्का फुल्का मेकअप भयो जस्तो छ साथीहरू। मेरो मेकअप भयो, मेरो मेकअप भयो। ओ नो, आँसु झऱ्यो। ओहो, मलाई छोडी नजाऊ पापा, तिमीलाई लाग्ला है। साथीहरू, म गड साथीहरू, यसरी मेरो यसरी आँखाबाट आँसु झर्छ। Oh my God, no no no, oh no, please. Ladies and gentlemen, मेरो चाहिँ के सानो भएछ नि त, यो भाँडा सानो भएछ होइन। अनि त्यही भएपछि त्यसपछि सानो भएपछि अब के गर्नु, अलिक ठुलोमा सार्नु पऱ्यो, किनभने भरे फेरि मजाले यो मिक्स भएन भने चाहिँ मिठो हुँदैन क्या। त्यही भएर मैले यसरी मुछ्दैछु। अब प्लास्टिक स्लास्टिक छोड्थेँ, मलाई मेरो हात पोल्ने भयो। झऱ्यो पनि क्या, अब झऱ्यो पनि यता हालिदिनुपर्छ। मेरो हात पोल्ने भयो भन्ने कुरा मैले बुझिसकेको छु नि त साथीहरू। पोलोस्, अब मिठो होस् भन्ने मात्रै मलाई लागेको छ साथीहरू। ल अब यस्तो छ साथीहरू, यस्तो छ है त। ल ओके फाइन, अब चाहिँ सकियो। अब चाहिँ हामी छिमेकीलाई दिन्छौँ ल साथीहरू। Okay, wait wait wait. लु साथीहरू, दहीको बट्टा पनि काम लाग्छ क्या साथीहरू। यसको एक बट्टा चाहिँ नि छिमेकीलाई हो होइन, यो छिमेकीलाई रेडी। ल साथीहरू, यो भयो पुरी, यो भन्नु पानी, अनि यो भयो म्यास। म चाहिँ यहाँ छिमेकीलाई दिनु जाँदैछु। अब मेरो चाहिँ हातमा क्यामेरा उयो हुँदैन होला, त्यही होस्, म छिमेकीलाई दिएर आउँछु ल। छिमेकीले के भन्नुहुन्छ। ल साथीहरू, मेरो चाहिँ अब यहाँनिर रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। अब म चाहिँ यो खानु गइरहेको छु है त। ल खाइदिनु, म चाहिँ खाइदिएँ है त। ल ल, अब यो रहेको छ पानी, मेरो पानीपुरीको पानी होइन। अनि सबैलाई welcome छ है त मेरो यो पानीपुरी खाने उयोमा। यहाँ कतिवटा छ भने म काउन्ट गर्छु है। 1 2 3 4 5 6 7 8 9 10 11वटा रहेछ। यो म्यास चाहिँ नि अझै पनि धेरै बाँकी छ, तर यो म चाहिँ पानीपुरी धेरै खान सक्दिनँ, किनभने माथि गिजा क्या, गिजा एकदमै उतो हुन्छ क्या, गिजा पाचिन्छ। दामी साथीहरू, दामी भएछ। यो पानीपुरीको पानीमा चाहिँ इम्ली हालेको, इम्ली। पिरो पिरो भएछ। मैले खुर्सानी पनि खतरै हालेको थिएँ नि त।
साथीहरू, सकिनँ मैले चाहिँ। 11वटामा चारवटा बाँकी रह्यो। सातवटा खाएँ, 8, 9, 10, 11। पिरो रहेछ साथीहरू, म सक्दिनँ। ल साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो मेरो यो खुवाइ, मेरो यो पानीपुरी बनाइ? यदि तपाईँहरूलाई मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। Thank you for watching everyone. If तपाईँहरूलाई पानीपुरी खानु मन छ भने चाहिँ कमेन्ट गर्नु होला, मलाई पनि पानीपुरी खुवाउनु भनेर होइन। डेफिनेटली म तपाईँहरूलाई पानीपुरी सितैमा खुवाउँछु है त। Thank you for watching. See you on the next vlog, everyone. Bye.